नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लान्छौ त सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। कारणवश एउटा कुहिरोभित्रको काग जस्तै भएर बसिराखेको थिएँ। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल।
तपाईँले पनि बिस्नु माझीसँग एउटा गीत गाएँ भन्नुभयो, उहाँ खासै बाहिर आउन चाहनुहुन्न भन्ने पनि हल्ला छ, देखिनु भएको पनि छैन, किन होला जस्तो लाग्छ तपाईँले?
हजुर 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 हजुर।
कहिलेकाहीँ त चिन्तन गर्नु भयो होला, आफैसँग गाउने गायिका किन त्यसरी बस्नुभएको होला भन्ने विषय।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यत्तिकै। म एकदम नै मेरो कोही पनि हुनुहुन्थेन यहाँ काठमाडौँमा, एकदम नै दुःख पाएँ। सँगै रुने हाँस्ने र बोलाने यो जुनीमा यस्तै त होला नि।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ daily online media Nepal update र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा लोकदोहोरी गायक हुनुहुन्छ, विशेष गरी मिठो लोकदोहोरी गीत उहाँले गाउनुहुन्छ। हामी त्यही हिसाबले उहाँसँग भएको त्यो प्रतिभालाई पनि दर्शकहरूको माझमा किन नल्याउने भन्ने उद्देश्यका साथ कुराकानीका लागि उहाँसँग जोड्दैछौँ। हामीसँग हुनुहुन्छ राजकुमार सङ्गीत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
मैले राजकुमार सङ्गीत त भनिहालेँ, तपाईँको घर चाहिँ कहाँ भन्ने कुरा पनि दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर, मेरो घर प्युठान जिल्ला हो, ऐरावती गाउँपालिका भन्छ अहिले।
हजुर, अहिले चाहिँ ऐरावती गाउँपालिका भयो।
हजुर हजुर हजुर।
अनि कहिलेदेखि गीत गाउन थाल्नुभयो तपाईँ?
म सानैदेखि नै गाउँथेँ, गाउन त अलिकति यस्तो उसमा एल्बमहरूमा गाएको थिइनँ होइन, त्यस्तै आफ्नै त्यस्तै कारणवश गाउन पाएको थिइनँ।
हजुर।
अहिले म 73 सालदेखि नै हो एल्बम एउटा गरेको थिएँ, भाग्यमा नै रुन लेखेको छ भन्ने।
हजुर।
त्यस पछाडि फेरि म लगत्तै 3टा गीत अफरको गीत गाएँ। अनि त्यस पछाडि अहिले एउटा नयाँ गीत पनि ल्याएको छु, तिम्रै यादमा भन्ने, बिस्नु माझी दिदी र मेरो स्वरमा रहेको छ।
हजुर।
अब मेरो भाइ सबिन थापा मगर र मेरो प्रस्तुतिमा रहेको छ त्यो गीत।
कतिवटा जति गाउनुभयो सुरु गरेबाट रेकर्ड?
सुरु गरेबाट 5वटा मात्रै हो, यही अन्तिमसँग।
ए हजुर, एउटा गीत सुनाइदिनुहोस् यति बेला, त्यस पछाडि हामी बाँकी कुरा गर्छौँ।
हजुर हजुर, मेरै त्यही नयाँ गीत नै सुनाउन म चाहन्छु होइन।
हुन्छ।
नसकौँला कमाउन जमाउन सक्छु होला यादैमा रमाउन, तिम्रै यादमा हावा बनी उडिरहन मन छ। तिमीले धोका दिए पनि अर्कैसँग जिए पनि, यो मेरो मनैमा तिम्रै माया हुन्छ हो, तिम्रै माया हुन्छ। धन्यवाद।
शब्दलय तपाईँ आफै गर्नुहुन्छ कि कसैको सहारा लिनु पर्यो, के गर्नुभयो?
होइन, यो मेरो शब्द लय होइन, अब अरूकै हो यो।
हजुर। ए, कसले गर्नुभएको थियो यसमा शब्द?
हजुर, यसमा लय रामु खड्काले गर्नुभएको थियो, शब्द प्रज्वल पाराखी भन्ने आरजे प्रज्वल पाराखीले गर्नुभएको थियो।
हजुर। प्युठानबाट काठमाडौँ कहिले छिरेँ भन्नुभयो, प्रवेश गर्नुभयो?
म त पहिले नै हो छिरेको त होइन, यस्तै कारणवश एउटा कुहिरोभित्रको काग जस्तै भएर बसिराखेको थिएँ होइन।
हजुर।
अब त्यो गर्ने वातावरण मिलेन होइन, अब के गर्ने त्यस्तै रहेछ।
हजुर।
अब गीत गाउँछु भनेर धेरै रहर थियो, पहिले आउन पाएको भए त अहिले धेरै गरिसकिन्थ्यो होला होइन।
हजुर।
अब अहिले एकदम दुःख लाग्छ अहिले यो क्षण सम्झिँदा होइन। पहिल्यै गाउन पाएको भए आज म ठुलो स्थानमा पुगिसक्थेँ होला, माथि नै जान्थेँ होला, बढ्थेँ होला जस्तो लाग्छ होइन।
धेरै अगाडि बढ्थेँ होला भन्ने।
हाम्रो यस्तै रहेछ, अब यो समयले यस्तै बनायो मलाई, एउटा कुहिरोभित्र काग जस्तै एकदम रोमलिएर म बसिरहेँ होइन। एउटा आरआर क्याम्पसमा एउटा म्युजिक विषय ल्याएर हल्का सङ्गीत पनि सिकेँ होइन, त्यहाँ पढेँ।
हजुर।
त्यसपछि त्यो पढ्ने क्रममा पनि मलाई त्यो एल्बम निकाल्ने वातावरणै त्यस्तै कस्तो कस्तो के मिल्दै मिलेन कि, त्यो भएर हजुर
भनेपछि धेरै सङ्घर्ष दुःख गर्नु पर्यो तपाईँ काठमाडौँ आइसकेपछि।
एकदम एकदम हजुर सुरुमा आएर गाउन पाएको भए त म आज धेरै एउटा माथि जान्थेँ कि भन्ने एउटा आशा लाग्छ होइन। गइन्थ्यो होला सायद होइन, कतिले गर्नुभयो मभन्दा पनि पछि आएको मान्छेहरूले नि होइन, मलाई नै फोन गरेर तपाईँ त गीत गाउन जानुभएको छ अरे भन्नुहुन्थ्यो होइन।
हजुर।
त्यस्तो मान्छेहरूले भन्दा मलाई यस्तो उहाँहरू पनि आएर धेरै गर्नुभयो कि होइन। तर अहिले म त्यो नाम लिन चाहिनँ होइन, धेरै अहिले हिटमै हुनुहुन्छ उहाँहरू, सायद म पनि त्यति बेला लाग्न पाएको भए एकदम हुन्थ्यो होला जस्तो लाग्छ।
यो काठमाडौँमा एउटा सपना बोकेर योजना बनाएर जो कोही पनि व्यक्ति प्रवेश गर्छ अनि सोचेको कुरा कसैलाई पनि हुँदैन, सोचे जस्तो एकाध मान्छेहरूको जीवनमा होला नै भने धेरैले दुःखै पाएका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्।
हजुर हजुर
तपाईँले पनि धेरै दुःख गर्नु पर्यो होला, तपाईँले भन्दै पनि हुनुहुन्छ।
हजुर।
त्यस्तो दिनलाई सम्झनु पर्यो भने कतिसम्म दुःख पाउनु भएको छ काठमाडौँको खाल्डोमा छिरेपछि?
म एकदम नै, मेरो कोही पनि हुनुहुन्थेन यहाँ काठमाडौँमा, एकदम नै दुःख पाएँ नै भन्न चाहन्छु म पनि होइन। मलाई त लाग्थ्यो मेरो स्वर ठिकै छ होइन, यत्तिको स्वरले हुन्छ होला भन्ने जस्तो एकदम हुन्थ्यो।
हजुर।
तर यहाँ आएपछि एकदम बिल्कुलै फरक होइन। अलिकति मान्छेलाई अब जसको लिङ्क छ होइन, चिनजान छ, त्यस्तो मात्रै मान्छेहरूलाई अगाडि बढ्नको लागि एकदम हौसला हुँदो रहेछ।
हजुर।
म त एउटा अहिले पनि यो 5वटा गीत गाउने क्रममा पनि अहिले पनि अब एकदम के हो गाउँ के अरे यो मिडियाहरूदेखि एकदम टाढा छु होइन। किनभने लिङ्क नभएपछि एकदम एउटा भित्रै के अरे पर्दा पछाडि नै बस्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई हेर्नु।
जति राम्रो भए पनि आखिर होइन मान्छेले सुन्दैनन् भने राम्रो भएर पनि अर्थ नहुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर, अर्थ नहुँदो रहेछ हजुर एकदम। म त पाउँदै पाएको छैन मिडिया त होइन।
हजुर।
अब एउटा दुइटा रेडियोहरूमा बजेको थियो चिनेको मान्छेहरूमा, चिन्नेहरूको मार्फत होइन, नत्र त्यस्तो मिडिया नै पाएको छैन भन्दा नि हुन्छ।
हजुर।
मैले त एकदम
अरू के गर्नुहुन्छ यो गीत सङ्गीतको अलावा काठमाडौँमा रहेर?
मैले अहिले चाहिँ केही पनि गरेको छैन। पहिला यस्तै पार्ट टाइम जब सानो सानो हल्का फुल्का यसो बाँच्नको लागि गरिन्थ्यो, अहिले चाहिँ केही पनि गरेको छैन भन्दा हुन्छ मैले।
हजुर।
हजुर
पातलो पातलो कहिलेकाहीँ मेसो मिल्दा गीत सङ्गीत गरिरहनु भएको छ, तर खाली समयमा हुनुहुन्छ।
हजुर
यसरी बसिरहन त जिन्दगी जिउनु पर्यो, पालिनु पर्यो, घर परिवारबाट सहयोग पठाउनुहोस् है, म गीत गर्छु भन्न पनि अप्ठ्यारो होइन?
हजुर हजुर, एकदम
त्यो कुरालाई कसरी म्यानेज गर्नुभएको छ?
एकदम त्यो गाह्रो हुँदो रहेछ एकदम घरबाट होइन। अब आफैले कमाएर दिनुपर्ने बेलामा होइन, अब यहाँ चाहिँ अलिकति मेसो केही उ नभएपछि एकदम गाह्रो हुँदो रहेछ काठमाडौँ जस्तो ठाउँमा होइन।
हो।
बस्नु पर्यो होइन, त्यही अनुसार अब हिँड्नु पर्यो, डुल्नु उ गर्नु पर्यो होइन। त्यो भएको हुनाले एकदम गाह्रो छ अवस्था त, अब त्यस्तै भइरहेको छ।
गाउँमा हुँदा कसको गीत बढी सुन्नुहुन्थ्यो तपाईँ रेडियोहरूमा?
मलाई पुराना गीतहरू नै एकदम मनपर्ने, आदरणीय दाई नारायण रायमाझी, शर्मिला गुरुङ दिदीहरूको गीतहरू एकदम मनपर्छ मलाई।
हजुर।
उहाँहरूले गाउनुभएका गीतहरू एकदम त्यो सिरियस गीतहरू एकदम राम्रो लाग्छ मलाई वास्तवमा।
हजुर। एउटा सुनाइदिनुहोस् न यति बेला।
मैले एउटा त्यो रामदी पुला तरने बित्तिकै भन्ने एउटा त्यो छोटो, अब त्यस्तो राम्रो त हुँदैन होला होइन, अलिकति म कोसिस गर्छु।
हुन्छ।
रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
बाँचे भेट मरे त यतिकै। धन्यवाद।
को कलाकारबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ खास गरेर?
मलाई अहिले नयाँ गीतहरूभन्दा पनि होइन पुरानै म त्यो भने एकदम आदरणीय दिदी शर्मिला गुरुङ दिदीको स्वर एकदम मनपर्छ। मैले उहाँको गीत नै गुनगुनाउन गाएँ होइन। अब कति मिल्यो मिलेन होइन, अब त्यस्तै हो।
गाउनुभयो, हजुर,
अनि पुरानो कलाकार नारायण रायमाझी दाजु नै राम्रो लाग्छ मलाई, एकदम एकदम मनपर्छ मलाई।
मनपर्छ। त्यस पछाडिको पुस्ताहरू विशेष गरी राजु परियार, पुरुषोत्तम नेउपाने होइन, लक्ष्मी नेउपानेहरूका गीत पनि सुन्नुभयो होला।
हजुर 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 सुनियो, हजुर एकदम धेरै सुनियो। हाम्रो प्युठानमा त एफएमहरूबाट एकदम सुनिन्थ्यो, एकदम गीतहरू एकदम सुनियो, उहाँहरूको पनि मनपर्छ, राम्रै लाग्छ। हजुर।
तपाईँको अबको सपना के हो, योजना के हो, के गर्ने विचारमा हुनुहुन्छ?
मलाई त लाग्छ अब मलाई यो म्युजिक क्षेत्रमा होइन लागेर केही अझै गर्नुपर्छ भन्ने एकदम सोचिराखेको छु होइन।
हजुर।
अब दुई चारवटा गीतहरू अझै पनि म रेकर्ड गर्छु भन्ने मेरो एकदम प्लानिङ छ। म अझै यो नि मैले अहिलेका गीतहरूभन्दा पनि एकदम राम्रो गीतहरू अझै राम्रो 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 सर्जकहरूको होइन त्यस्तो गीतहरू गाएर आफूलाई एकदम एउटा म जसरी भए पनि म जस्तो अवस्थामा रहे पनि एउटा दर्शकमाझ होइन मेरो त्यो गीतहरू ल्याउने एकदम म प्लानिङमा छु।
हजुर। हजुर।
हजुर
आफै सरहका साथीहरू आफ्नो जस्तै जस्तै क्षमता भएका, कतिपयको कम होला, कतिपयको बढी होला होइन, आफूसँगैका साथीहरू ले राम्रो गरिराखेका छन्, नाम कमाइराखेका छन्, दाम कमाइराखेका छन्, उनीहरूको स्ट्यान्डर्ड हेऱ्यो भने एकदम राम्रो मेन्टेन गरिराखेका छन् होइन।
हजुर हजुर
तर आफू चाहिँ गीत चाहिँ गरिराखेको छ, चलेको छैन होइन, कुनै पनि मिडियाले पनि साथ दिइराखेको छैन, खासै चिन्दैनन्, कतिपय आफ्ना नजिककाले मात्र चिन्छन्।
हजुर।
त्यो भइरहँदाखेरि कस्तो खालको पीडा हुँदो रहेछ?
एकदम पीडा हुँदो रहेछ सर होइन। अब किन भनेपछि त्यो एउटा चिनेको मान्छेहरू भएन भने होइन जति राम्रो प्रतिभा भएर पनि हाम्रो यो नेपालमा केही पनि हुँदो रहेनछ होइन। एउटा किन भनेपछि हाम्रो नेपालमा कोही आफ्नो मान्छे नै चाहिँदो रहेछ, म त्यो भन्छु। किनभने स्वर मात्रै भएर कामै छैन, एकदम त्यस्तो लाग्छ मलाई मेरो विचारमा चाहिँ।
हजुर। चल्नका लागि तपाईँले भनेको कुरा सबैको साथ र सहयोग त चाहियो चाहियो नै, अरू के के कुरा हुन आवश्यक छ जस्तो लाग्छ तपाईँमा? आफैमा पनि त गायकमा गायकीपना राम्रो हुनु पर्यो, सबैसँगको सम्बन्ध राम्रो हुनका लागि व्यवहार राम्रो हुन पर्यो होइन, बोली व्यवहार राम्रो हुन पर्यो, लगायत धेरै कुरा क्षमतामा पनि भर पर्छ।
हजुर हजुर हजुर।
त्यो त के के कुरा चाहिन्छ जस्तो लाग्छ तपाईँलाई, त तपाईँले अघि भनेको बाहेक?
त्यो त यस्तो हो अब के भन्छ अरे यो बोलीचालीहरू व्यवहारहरू भन्नुभयो हजुरले होइन। त्यो त सकेसम्म अब हामी एउटा गाउँको मान्छे सकेसम्म राम्रै बोल्ने कोसिस गरिन्छ होइन।
हजुर।
अब प्रायः जस्तोसँग म राम्रै नै बोलिरहेको हुन्छु जस्तो लाग्छ मलाई, बोलिरहेको जस्तो लाग्छ।
धेरैले भन्छन् यसको क्षमता चाहिँ अत्यन्त राम्रो हो, तर यो घमण्डी खाले मान्छे छ, त्यस कारणले गर्दा नचलेको भनेर चलेका अग्रज कलाकारहरूको पनि कुरा हुने गर्छ नि त।
हजुर हजुर
त्यो हिसाबले त्यो व्यवहारले त्यस्तो फरक पार्दो रहेछ।
हजुर हजुर।
तपाईँले बुझ्नुभएको त्योभन्दा अरू केही छ कि भनेर सोध्न खोजेको।
एकदम त्यही नै हो। हजुर मैले बुझेको त्यस्तो खासै त्यो आफैले आफैलाई अब आफ्नो गल्ती औँल्याउने कुरा त सकिँदैन होइन। त्यही पनि आफूलाई कस्तो भने यो घमण्ड भन्ने कुरा त मलाई यो बच्चैदेखि सानैदेखि नै मलाई त्यस्तो गर्न अब चिनिसके पछाडि होइन त्यस्तो गर्न मन नलाग्ने, मन नपराउने लाग्दैन हजुर आफूलाई एकदम।
घमण्डी छु जस्तो लाग्दैन। एउटा कुन गीत सुनाउनुहुन्छ यति बेला?
एउटा पुरानो गीत नै म एउटा मेरो गीतहरू त छन्, त्यही पनि मलाई एउटा पुरानो गीत एउटा एकदम मनपर्ने एउटा यो रेलको ढोका बन भन्ने सम्झेर रुन्छ मन भन्ने।
हजुर। नसम्झे मायाले सम्झेर अत्याधिक युट्युबहरूमा सर्च हुने गीत पनि हो रेलको ढोका पनि, धेरैले मन पराउनुहुन्छ यो गीतलाई।
हजुर हजुर।
हुन्छ, त्यो सुनाइदिनुहोस्।
आदरणीय दाई कृष्ण बहादुर गन्धर्व भन्ने उहाँले गाउनुभएको मैले नि युट्युबमा सर्च।
गन्धर्व। हजुर। खास हामीले बुझ्दाखेरि चाहिँ बमबहादुर कार्कीको सिर्जना हो, कृष्ण गन्धर्वको लागि उहाँले त्यो गीत दिनुभएको भन्ने पनि जानकारीमा आएको छ उहाँले।
हजुर हजुर होला मलाई त, तर उहाँले हजुर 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 सुनेको थिएँ।
हजुर, कृष्ण गन्धर्वले गाउनुभएको हामी सुन्यौँ। हुन्छ, सुनाउन सक्नुहुन्छ।
सँगै रुने हाँस्ने र बोलाने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन सम्झे मायाले सम्झे रुन्छ मन। धन्यवाद।
अब तपाईँ गीत गरिरहनु भएको छ, निरन्तरता हुन्छ अघि भने जस्तै कि अब समयले कहाँ पुर्याउँछ?
एकदम म त सायद मेरो एकमुठी परान सास रहेसम्म म यो क्षेत्रलाई म छोड्दिनँ, किनभनेपछि मलाई त्यो एउटा एकदम इन्ट्रेस्ट, म सायद मैले जति यो गीत सङ्गीत त कसैले पढाउनु नहोला जस्तो लाग्छ मलाई, मेरो विचारमा।
हजुर।
मलाई आफ्नो आफ्नो बारेमा भन्नुपर्दा एकदम मलाई यो क्षेत्र म छोडेर कहीँ पनि जान सक्दिनँ।
हजुर,
एकदम जस्तो सुकै दुःख परिस्थिति आए पनि अझै म मेरो अझै राम्रो राम्रो सिर्जनाहरू गाउने कोसिस गर्नेछु भन्ने मलाई एकदम सोचिरहन्छु म।
त्यही भन्नुहुन्छ।
हजुर एकदम।
कुनै समय तपाईँ पनि नयाँ हुनुहुन्थ्यो, अहिले पनि यात्राको क्रममा हुनुहुन्छ। कोही अग्रजहरूको लागि पनि कुनै दिन नयाँ हुन्छ, कुनै बेला कोही नयाँ भएको हुनसक्छ।
हजुर।
आउनेहरूलाई के भन्नुहुन्छ अब पालुवाहरूलाई? तपाईँका जस्तो जस्तो गाउँमा प्युठानमा रहँदाखेरि यो सपना थियो नि, त्यो सपना बोक्नेहरूलाई के भन्नुहुन्छ?
आउनेहरूलाई हजुर हजुर। म के भन्छु भने आफूसँग राम्रो सिर्जना छ भने होइन, एकदम के भन्छ अरे आउन् त्यसरी सोचेर मात्रै आउनुहोस् भन्छु म त। किन भनेपछि अब यो क्षेत्रमा आएर होइन पैसाले पनि दुई चारवटा गीत त गर्नेहरू कति आउनु भएको छ होइन, जानु भएको छ, साउनको भेल जस्तै।
हजुर
त्यो भएको हुनाले एउटा आफूसँग राम्रो सिर्जना छ भने त, आफूसँग राम्रो स्वर छ भने गाउनको लागि होइन, अब शब्द लेख्ने एउटा कला छ भने त्यो होइन, अब सङ्गीत बनाउने एउटा लय बनाउने त्यो छ भने, तिन चिजमा एउटा चिज छ भने यो क्षेत्रमा आएर टिक्न चाहिँ सकिन्छ, राम्रो छ भने भन्छु म त एकदम।
हजुर, क्षमता छ भने राम्रो हुन्छ, आउनुहोस्।
हजुर त्यसरी। हजुर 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 त्यसरी नआउनुहोस् भन्छु।
त्यत्तिकै आभा तालमा अरूको लयलयमा होइन, नामकै लागि भनेर चाहिँ।
हजुर
पछिल्लो समय अत्याधिक चलेका गीतहरू बोलमाया र सालको पातको टपरी सुन्नुभयो?
एकदम म सुनेको छु। हजुर।
रोज्नु पर्यो भने कुन गीत रोज्नुहुन्छ?
मैले रोज्नुपर्दा मलाई एकदम सिरियस गीत नै मनपर्ने, त्यो भएर बोला माया नै म रोज्छु।
बोलमाया। दुईटा मध्ये एउटा गीत सुनाउनु पर्छ तपाईँलाई, जुन मन परे पनि एउटा गीत चाहिँ सुनाउनुहोस् दुईटा मध्ये।
हजुर हुन्छ, म के अरे त्यही बोला माया नै गाउन चाहन्छु।
हुन्छ हुन्छ।
अन्त हुन्छ, लेडिज भोकलमा छ त्यो त होइन, त्यही पनि म सुनाउन चाहन्छु।
लेडिज भोकलमा छ, छोरा मान्छेले गाउँदा केही फरक पर्दैन।
हजुर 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 हजुर। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
आजभोलि एउटा लहर चलिराखेको छ, जनतन जसरी हुन्छ विदेशका साथीहरूसँग सहकार्य गरेर हुन्छ कि कसरी हुन्छ, बिस्नु माझीको भोकल राख्ने, उसको पछाडि गाएपछि त चल्न सहिलो हुन्छ, बिस्नु माझीका गीतहरू चल्छन् भन्ने हिसाबले मान्छे एकदम पछ्याइराखेका छन्।
हजुर हजुर
बिस्नु माझीको अगाडिको स्वर एकदम राम्रो हुन्छ, पछाडि लागेपछि गीतै अब ठिकै ठिकै रहेछ भन्ने खालको स्वरै नभएकाहरूले पनि त्यसरी गरिराखेका छन्।
हजुर हजुर हजुर
उनीहरूलाई के भन्नुहुन्छ जे भइराखेको छ, जसले राम्रो गर्नुभएको छ उहाँप्रति यो प्रश्न लक्षित छैन होइन, जसले बिस्नु माझी कै कारण चलिन्छ कि भनेर गाउनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म त के भन्छु भने अब त्यो गीतलाई आफूले आफ्नो स्वरले न्याय दिन सकिन्छ कि सकिन्न भन्ने जस्तो लाग्छ मलाई त। किनभनेपछि न्याय दिन सकिएन भने त अब उहाँको स्वर त अटोमेटिक राम्रो छ होइन, सबै दर्शकहरूले एकदम मन पराउनु भएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो स्वर पनि अब त्यो गीतमा होइन, त्यो सिर्जनामा म्याचिङ हुन्छ कि हुँदैन त्यो हेरेर अब गाउँदा राम्रो हुन्थ्यो होइन। अब त्यो नबुझिकन अब गाउनेहरूलाई त के नै भन्नु छ र होइन। अब उहाँहरूले आफै बुझ्नु भएको छ, अहिलेको सबै जाने बुझेकै हुनुहुन्छ होइन।
हजुर।
अब मेरो बारेमा त केही पनि भन्नु छैन। हजुर
तपाईँले पनि बिस्नु माझीसँग एउटा गीत गाएँ भन्नुभयो, उहाँ खासै बाहिर आउन चाहनुहुन्न भन्ने पनि हल्ला छ, देखिनु भएको पनि छैन, किन होला जस्तो लाग्छ तपाईँले?
हजुर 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 हजुर
कहिलेकाहीँ त चिन्तन गर्नु भयो होला आफैसँग गाउने गायिका किन त्यसरी बस्नुभएको होला भन्ने विषय।
हजुर, एकदम मलाई पनि कस्तो के अब उहाँ सायद त्यति राम्रो स्वर होइन, एकदम फ्यान हो म उहाँको पनि, उहाँको होइन एकदम त्यस्तो मान्छेलाई अब गाउने बेलामा त देखिन्छ होला भन्ने त्यो मैले त सुनेको थिएँ, आशा थियो, तर त्यो एउटा नमस्कार गरियो, नमस्ते मात्रै फर्काउनु भयो अनि फेस देख्न पाइएन।
हजुर। आशा थियो, फेस देख्न पाउनु भएन? ए हजुर।
अब कति ठुल्ठुलो अग्रज कलाकारहरूले त अब देख्न पाउनु भएको छैन भनेर अब के अरे इन्टरभ्यूहरू दिइरहेको हुनुहुन्छ होइन। त्यो भएको हुनाले अब के अरे मैले पनि देख्न पाइनँ भन्न चाहन्छु।
अब तपाईँको भावना इच्छा चाहिँ के छ? बिस्नु माझी कस्तो कस्तो भइदिएर आए हुन्थ्यो अथवा के भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई त के लाग्छ भने त्यति ठुलो एउटा देशको एउटा ठुलो त्यत्रो कलाकार होइन, बाहिर एउटा के अरे दर्शक सामु आइदिए पार राम्रो हुन्थ्यो भन्ने एकदम मेरो पनि बिन्ती छ उहाँलाई। अब सायद के गर्नुहुन्छ उहाँको विचार होला के होला होइन, त्यसको बारेमा त मैले बुझ्न सक्दिनँ। कति ठुल्ठुलो कलाकारहरूले त बुझ्न सक्नु भएको छैन होइन।
हजुर।
त्यो भएर उहाँ आइदिए पार यति राम्रो हुन्थ्यो होला, सायद उहाँलाई देख्न धेरै दर्शकहरू, म जस्ता, म पनि एउटा दर्शक नै हुँ होइन, म जस्ता धेरै दर्शकहरू उहाँलाई देख्न धेरै आतुर हुनुहुन्छ।
हजुर।
म त के भन्न चाहन्छु नि, उहाँ एउटा बाहिर आएर होइन हामी जस्तै यस्तै इन्टरभ्यूहरू उहाँको पनि सुन्न पाइयोस् भन्ने एकदम कामना गर्छु म त।
चाहना पनि तपाईँको सबैको त्यही छ।
हजुर हजुर।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने होइन, हजुर एउटा महेन्द्र भण्डारी हजुरको रेडियोमाबाट सुन्ने गर्थ्यौँ होइन, आज हजुरसँग यस्तो बोल्न पाइयो एकदम खुसी लाग्यो।
हजुर।
अनि मेरो आदरणीय दाई विनय खत्री दाईलाई एकदम सम्झिन चाहन्छु होइन।
हजुर।
अब रविन्द्र थापा साथीलाई उहाँलाई पनि सम्झिन चाहन्छु एकदम होइन।
हजुर।
अब अन्तिममा मेरो गीतहरू हेरिदिनु होला होइन, सुनिदिनु होला होइन, कस्तो छ। अब म त एउटा नयाँ मान्छे हो, एकदम के अरे अझै सुधार्नु परे, कमेन्ट राम्रो अब नराम्रो जे भए पनि होइन त्यो गरिदिनु होला भन्न चाहन्छु, एकदम प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
कस्तो लाग्छ प्रतिक्रिया दिनुहुन्न भन्नु। एउटा गीत सुनाइदिनुहुन्छ अन्त्यमा, अनि हामी सुत्नेछौँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लान्छौ त सानो तिमीले पिरातीमा बैन, पिरातीमा बैन। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। धन्यवाद।
हुन्छ, समय उपलब्ध गराउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि एकदम धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। हामी अर्को भिडियोको साथमा फेरि आउनेछौँ। आजका लागि महेन्द्र भण्डारी पनि बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै यस्तै नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।